यो अनलाइन प्लेटफर्ममा हार्दिक स्वागत गर्न चाहन्छु। केही लोडले गर्दा कम्प्युटर ह्याङ भएको हुनाले केही समय अलिकति डिस्टर्बेन्स आयो, यसप्रति क्षमा प्रार्थी छु। आज हाम्रो विषयवस्तु स्थानीय सरकार सञ्चालन ऐन 2074 शिक्षा सम्बन्धी। यो स्थानीय सरकार सञ्चालन ऐन 2074 भित्र धेरै चाहिँ क्षेत्रहरू समेटिएको छ। कृषि छ, स्वास्थ्य छ, यातायात छ, शिक्षा, सडक लगायत धेरै कुराहरू यसभित्र रहे तापनि हामी यो भित्र शिक्षा सम्बन्धी कुरालाई बढी चर्चा गर्नेछौँ, किनभने हामी शिक्षक सेवा आयोग तयारी गर्दैछौँ। हामी कृषिको कुरा यो भित्र चर्चा गर्दैनौँ। यातायात, विभिन्न अन्य पशुपालन लगायतका धेरै चाहिँ विषयहरू छन् यो भित्र, तर हामी विशेष गरेर स्थानीय सरकार सञ्चालन ऐन 2074 भित्र शिक्षाको कुरालाई बढी फोकस गर्नेछौँ। यो परीक्षाको दृष्टिकोणले अत्यन्तै महत्त्वपूर्ण भएको हुनाले यो छोटो पनि छ र महत्त्वपूर्ण पनि छ। यसलाई हामीले याद गर्न पनि सजिलो छ र सबै साथीहरूलाई यो विषयवस्तुलाई याद गर्नको लागि अनुरोध गर्दै यो स्थानीय सरकार सञ्चालन ऐन जुन 2074 मा चाहिँ प्रमाणीकरण भयो, त्यस पछाडि स्थानीय सरकारहरू, जो स्थानीय सरकार भन्नाले गाउँपालिका, नगरपालिका, उपमहानगरपालिका र महानगरपालिका चाहिँ यी स्थानीय तहका सरकार हैन। पहिला स्थानीय निकाय भनिन्थ्यो भने अहिले स्थानीय तह भएको छ। यसले एउटा सरकारको भूमिका खेलेको छ। अब तीन तहको सरकार छ हाम्रो देश, जुन सङ्घीय गणतन्त्रात्मक चाहिँ लोकतान्त्रिक चाहिँ गणतन्त्र नेपाल स्थापना भइसके पछाडि हाम्रो देश नेपालमा रहेको तीन तहको सरकार, स्थानीय सरकार, प्रादेशिक सरकार र सङ्घीय सरकार। हामी अहिले प्रादेशिक सरकार र सङ्घीय सरकारको कुरा नगरिकन स्थानीय सरकारको बारेमा चाहिँ कुरा गर्दैछौँ। र हिजोको साबिक जिल्ला शिक्षा कार्यालयले जे जति कामहरू गर्थ्यो सङ्घीय सरकार हुँदा, प्रदेश सरकार नहुँदा र स्थानीय सरकार नहुँदा सङ्घबाट कार्यक्रम जुन खालको चाहिँ सुरुवात, कार्यान्वयन, व्यवस्थापन हुँदै गर्दा जिल्ला शिक्षा कार्यालयको चाहिँ थ्रु मार्फत हुने गर्दथ्यो भने आज साबिकका जिल्ला शिक्षा कार्यालयले गर्ने सम्पूर्ण कामहरू स्थानीय तहमै हुने गर्दछ। त्यसो कारणले घर घरमा सिंहदरबार भन्ने किसिमको चाहिँ अनुभूति हामी नेपाली जनतालाई भएको छ। त्यही अनुरूप त्यसकै भावना र त्यसकै मर्म अनुरूप यो चाहिँ स्थानीय सरकारको सञ्चालन ऐन 2074 निर्माण भएको छ। यो भित्र रहेका विषयवस्तुहरूलाई हामी विस्तृत रूपमा आज अध्ययन गर्नेछौँ। आजको चाहिँ क्लासको चाहिँ मुख्य मस्कत चाहिँ यो भित्र के रहेछ त, यसको स्क्यानिङ गरेर हामी हेर्नेछौँ। यो भित्र रहेका व्यवस्थाहरू के रहेछ त्यसलाई हामी एक एक गरेर अध्ययन गर्नेछौँ। स्थानीय सरकार सञ्चालन ऐन लालमोहर मिति, यसको मतलब के हो भने यो स्थानीय सरकार सञ्चालन ऐन 2074 को प्रमाणीकरण, यो प्रमाणीकरण कहिले भयो त भन्दा 2074 6/29 मा, 2074 6/29 मा। यो चाहिँ नि मिति परीक्षाको दृष्टिकोणले अत्यन्तै महत्त्वपूर्ण भएको हुनाले यसलाई तपाईँ साथीहरूले अलिकति चाहिँ सिरियसली लिन हुन मैले अनुरोध गरेँ। यो स्थानीय सरकार सञ्चालन ऐन 2074 प्रमाणीकरण मिति, यो प्रमाणीकरण भएको मिति, यो चाहिँ नि लालमोहर लागेको मिति के हो भने 2074 6/29, 2074 6/29। यसलाई अलिकति याद गर्नु हुन अनुरोध गर्न चाहन्छु। ऐनको दफा 11, यो ऐनभित्र दफा 1, दफा 2, दफा 3, दफा 4, दफा 5, दफा 6 यस्तो दफाहरू हुँदै जाँदा ऐनको दफा 11 को 2 जमा, 2 भनेको उपदफा, ऐनको दफा 11 को यो ब्राकेटभित्र भएको 2 भनेको उपदफा 2 को क ख ग घ ङ गर्दै जाँदा जमा गाउँ वा नगरपालिकाका शिक्षा सम्बन्धी अधिकारहरू उल्लेख गरिएको छ। ल हेर्नुहोस्, गाउँ अथवा नगरपालिका, नगरपालिका भन्नाले नगरपालिका, उपमहानगरपालिका र महानगरपालिका त्यसको प्रतिनिधित्व गरेको छ।
किनभने ती सबै स्थानीय तहहरू हुन्। गाउँ अथवा नगरपालिकाका शिक्षा सम्बन्धी अधिकारहरू ऐनको कति दफामा उल्लेख गरिएको छ भनेर हामीलाई सोध्न सक्छ। त्यसप्रति पनि हामी त्यति नै चनाखो हुनुपर्छ। स्थानीय सरकार सञ्चालन ऐन 2074 को दफा 11 को उपदफा 2 जमा स्थानीय सरकारले जुन शिक्षाको चाहिँ व्यवस्थापन गर्ने, अनुगमन गर्ने, नियमन गर्ने कुराहरू, त्यो शिक्षा सम्बन्धी अधिकारहरू पूर्ण रूपमा त्यहाँ लेखिएको छ। म तपाईहरूलाई यो क्लास समापन भइसके पछाडि यसको PDF पनि पठाउने छु, अथवा हजुरहरूले के गर्न सकिन्छ भने विभिन्न सर्च इन्जिनहरू छ। मैले सुरुमै आइसिटीको कुरा गर्दाखेरि भनिसकेको छु। सर्च इन्जिनहरूलाई तपाईँ हामी शिक्षकले सर्च इन्जिनहरू जस्तै गुगल क्रोम, गुगल हैन, मोजिला फायरफक्स लगायत धेरै चाहिँ यहाँ सर्च इन्जिनहरू छ। ट्याक्क चाहिँ त्यसका किवर्ड हान्न बित्तिकै, किवर्ड टाइप गर्ने बित्तिकै त्यसको पिडिएफहरू पाउन सकिन्छ हामीले गुगल इन्टरनेटमा। यसरी चाहिँ गुगलमा, इन्टरनेटमा आफूलाई आवश्यक पर्ने सामग्रीहरू खोज्न सक्ने त्यो क्षमता तपाईँ हामीले आफैमा चाहिँ डेभलप गर्नुपर्छ। यसो गरेको खण्डमा हामी स्रोत शिक्षक बन्न सक्छौँ, किनभने अरूमा भर पर्न पर्दैन र टेक्नोलोजिकल्ली क्वालिफाइड हुन पनि मैले यहाँहरूलाई अनुरोध गरेँ। गाउँ नगरपालिका शिक्षा सम्बन्धी अधिकारहरू 23वटा छन्। ल हेर्नुहोस्, प्रत्येक पोइन्ट पोइन्ट हेर्दै जाँदा सबै पोइन्टहरू उत्तिकै महत्त्वपूर्ण छ। मैले चाहिँ ऐनको दफा 11(2) जमा शिक्षा सम्बन्धी हकको उल्लेख गरिएको छ। यसको लालमोहर प्रमाणीकरण 2074 6/29 मा भयो र गाउँ अथवा नगरपालिकाका शिक्षा सम्बन्धी अधिकारहरू 23वटा छन्, 23वटा छन्, 23वटा छन्। मैले जतिवटा कुरा भने यी सबै चाहिँ शिक्षक सेवा आयोग तयारीको दृष्टिकोणले अत्यन्त महत्त्वपूर्ण छ। यो महत्त्वपूर्ण विषयलाई तपाईँहरूले त्यही ढङ्गले बुझ्नुहोला। गाउँ नगरपालिका शिक्षा सम्बन्धी अधिकारहरू 23वटा छन्, 23वटा छन्, 23वटा छन्। यो कुरालाई याद गर्नुहोला। ती 23वटा अधिकारहरू के के हुन् त? हामी 1 देखि 23 नम्बरसम्म हेर्नेछौँ। तिनीहरूको बारेमा अध्ययन, अनुसन्धान, विश्लेषण गर्नेछौँ। नम्बर 1 मा छ प्रारम्भिक बाल विकास तथा शिक्षा, जसलाई हामी हाम्रो चाहिँ भाषामा हाम्रो सामुदायिक विद्यालयमा रहेको संरचना अनुसार हामी यसलाई इसिडी क्लास भनेर बुझ्छौँ, हैन। यो इसिडी क्लास, यो प्रारम्भिक बाल विकास, जसमा अहिले चाहिँ सरकारले उहाँहरूको तलबलाई पनि अलिकति चाहिँ माथि उठाएको छ। सरकारले 8,000 र गाउँपालिकाले 8,000 गरेर उहाँहरूलाई 16,000 चाहिँ तलब दिने, जुन गाउँपालिकाको चाहिँ ले यो फागुनदेखि चाहिँ साउन गत साउनदेखि नै यो तलब दिने चाहिँ निर्णय इच्छाकामना गाउँपालिकाले गरिसकेको छ। कतिपय साथीहरूलाई थाहा छैन भने अब तपाईँ प्रारम्भिक बाल विकासमा पढाउने साथीहरू, इसिडीका साथीहरू जो जति हुनुहुन्छ इच्छाकामनामा, तपाईँहरूले सङ्घीय सरकारबाट 8,000 पाउनुहुनेछ। र मैले अलिकति व्यवहारिक कुरा पनि गरेँ साथीहरू, यहाँ हाम्रै साथीहरू भएको हुनाले, र गाउँपालिकाको तर्फबाट तपाईँहरूले 8,000 गरेर अब मासिक तलब तपाईँहरूको 16,000 हुनेछ। यो चाहिँ कार्यालय सहयोगीको माथिबाट 8,000, सङ्घीय सरकारबाट 8,000 र गाउँपालिकाले चाहिँ 7,000 थपेर 8 7 15,000 हुनेछ। एवं रीतिले लेखा शिक्षक भन्ने छ हामी कहाँ, लेखा शिक्षकको 13,500 माविमा हुन्छ यो, र यता गाउँपालिकाले 3,500 थपेर 17,000 गरिएको छ भने निजी स्रोतका साथीहरूको सबैको तलब मासिक 20,000 हुने कुरा पनि मैले यहाँहरूलाई यहाँ यही प्लेटफर्मबाट उद्घोष गर्न चाहेँ। प्रारम्भिक बाल विकास तथा शिक्षा, आधारभूत शिक्षा। आधारभूत शिक्षा भन्नाले नयाँ संरचना अनुसार हामी 1-8 को शिक्षालाई भन्छौँ, 1-8 को शिक्षालाई आधारभूत शिक्षा भन्छौँ, अनि 9-12 को शिक्षालाई हामी के भन्छौँ त भन्दा माध्यमिक शिक्षा भन्छौँ। 9-12 को शिक्षालाई हामी माध्यमिक शिक्षा भन्छौँ। माध्यमिक शिक्षा र आधारभूत शिक्षाको संरचना परिवर्तन भएको छ। पहिला चाहिँ प्राइमारी, निमावि र माध्यमिक अनि उच्च माध्यमिक भनेर भनिन्थ्यो भने अब त्यो कुरालाई अलिकति चाहिँ परिमार्जित भएर आएको हुनाले अब 1 8 9 12, 1 8 9 12 अनि 8 + 4, 8 वर्ष र 4 वर्ष, 8 4 8 4 को चाहिँ संरचनामा अहिलेको चाहिँ सामुदायिक विद्यालयको शिक्षा चलेको छ भने पहिला चाहिँ के हुन्थ्यो, 5 1 5 6 8 भनेपछि 5 3 2 2, 5 3 2 2 भनेको के हो त भन्दा 1 देखि 5, 6 देखि 8, 9 र 10, 11 र 12। यसरी चाहिँ समय र परिस्थिति अनुसार शिक्षाका संरचनाहरू हाम्रो देश नेपालमा के त भन्दा परिमार्जित भइरहेको हुन्छ। त्यो परिमार्जित संरचनालाई सँगसँगै तपाईँ हामी शिक्षकहरू अपडेट हुनुपर्छ भन्ने कुरा, भन्ने कन्सेप्ट तपाईँ हामीले बुझ्नुपर्छ। अभिभावक शिक्षा, अनौपचारिक शिक्षा, खुल्ला तथा वैकल्पिक निरन्तर सिकाइ, सामुदायिक सिकाइ र विशेष शिक्षा सम्बन्धी नीति। विशेष शिक्षा सम्बन्धी नीति यो अन्धो बहिरा हैन चाहिँ यस्तो चाहिँ व्यक्तिहरूलाई दिइने, सुस्त मनस्थिति भएका यस्ता व्यक्तिहरूलाई दिइने यो खालको शिक्षा सम्बन्धी नीति बनाउने, कानुन बनाउने, मापदण्ड, योजना तर्जुमा गर्ने, अनि योजना बनाइसकेपछि कार्यान्वयन गर्ने, त्यो कार्यान्वयन कतिको प्रभावकारी भयो त, कार्य सम्पादन राम्रो भयो कि भएन भनेर अनुगमन गर्ने, मूल्याङ्कन गर्ने अनि त्यसलाई नियमन गर्ने। ल हेर्नुहोस् त, कत्रो अधिकार दिएको छ अहिले स्थानीय तहलाई। यो सबै अधिकार हिजो शिक्षा कार्यालयले गर्थे, तर आज आएर यो सम्पूर्ण अधिकारहरू कसलाई दिएको छ भने स्थानीय सरकारलाई दिएको छ। त्यसो कारणले स्थानीय सरकारको 23वटा अधिकार क्षेत्रहरूमध्ये सबैभन्दा एक नम्बरको अधिकार क्षेत्रमा पर्ने कुरा यो छ। यसलाई अलिकति ख्याल गरौँ। ल, स्थानीय सरकार सञ्चालन ऐन 2074 को अधिकार क्षेत्रभित्र रहेका 23वटा अधिकारमध्ये हामी दोस्रो नम्बरको अधिकारको बारेमा छलफल गर्नेछौँ। सामुदायिक संस्थागत गुठी र सहकारी विद्यालय स्थापना, अनुमति, सञ्चालन, व्यवस्थापन तथा नियमन। हिजो कुनै एउटा विद्यालय खुल्नको लागि, स्थापना गर्नको लागि शिक्षा कार्यालयमा निवेदन दिनु पर्थ्यो। अब कुनै पनि हाम्रो इच्छाकाना गाउँपालिका भएका 51वटा विद्यालय छ। अब कुनै एउटा विद्यालय खुलेर 52वटा हुँदैछ भने अब त्यसको अनुमति माग्नको लागि जिल्ला शिक्षा कार्यालय जान पर्दैन। अब त्यसको अनुमति कहाँ सम्बन्धित स्थानीय तहको शिक्षा शाखामा निवेदन बुझाए हुन्छ। त्यो निवेदन उप छलफल भएर अनुमति दिनुपर्ने भए दिन्छ र दिनु नपर्ने भए यो कारणले तपाईँको अनुमति रोकियो भनेर त्यहीँबाट चाहिँ के हुन्छ, सबै कुराहरू जानकारीहरू दिने गरिन्छ। त्यसो कारणले बिस्तारै बिस्तारै स्थानीय सरकारलाई बलियो बनाउनको लागि बिस्तारै अधिकार क्षेत्रहरू पनि फराकिलो गर्दै गएको कुरा पनि यहाँहरूलाई मैले अवगत गराएँ। अनुमति दिए पछाडि सञ्चालन भयो कि भएन हेर्ने, व्यवस्थापन कस्तो छ हेर्ने र नियमन कस्तो छ हेर्ने। र मैले तपाईँलाई यो शैक्षिक व्यवस्थापनको समयमा सबैभन्दा कमजोर व्यवस्थापन भएको तह कुन हो भनेर मैले पहिला यो फेर तपाईँलाई सोधेको थिएँ। त्यतिखेरको व्यवस्थापन सबैभन्दा कमजोर व्यवस्थापन भनेको प्राथमिक तहमा रहन्छ भन्ने कुरा पनि मेरो त्यो पहिलो पाठमा थियो होला सायद। त्यो कुरालाई पनि मैले यहाँ रिकल गराएँ, प्रत्याह्वान गराएँ। त्यो कुरालाई अलिकति याद गर्नुहोला। 3 नम्बरमा के छ भने प्राविधिक शिक्षा तथा व्यवसायी तालिमको योजना तर्जुमा, प्राविधिक शिक्षा तथा व्यवसायी तालिमको योजना तर्जुमा, सञ्चालन, अनुमति, अनुगमन, मूल्याङ्कन र नियमन। हाम्रो इच्छाकना गाउँपालिकामा प्राविधिक शिक्षा चल्यो भनेको त्रिवेणी बराह माध्यममा यो कम्प्युटर सम्बन्धी प्राविधिक शिक्षा चलेको छ। अब उपरान्त एउटा प्राविधिक शिक्षा छ, अर्को दोस्रो प्राविधिक शिक्षा मानव सर्वशान्तिले गराउन चाह्यो अथवा कृषिमा अथवा कुन इन्जिनियरिङमा कुनै क्षेत्रमा चाहिँ गराउन चाह्यो भने अब प्राविधिक शिक्षाको योजना तर्जुमा गर्ने, सञ्चालन गर्ने, यसको अनुमति दिने, अनुगमन गर्ने, मूल्याङ्कन गर्ने सबै काम चाहिँ कसले गर्छ त भन्दा स्थानीय सरकारले गर्छ। पहिला चाहिँ नि यो जिल्ला शिक्षा कार्यालयबाट सिफारिस लिएर यो सिटिभिटीबाट चाहिँ अनुमति लिएर यो सबै कामहरू गर्ने गरिन्थ्यो भने अहिले बिस्तारै बिस्तारै यो सबै काम सजिलो गर्नको लागि गाउँको जनतालाई, स्थानीयवासीलाई सजिलो गराउनको लागि सबै अधिकार स्थानीय सरकारलाई दिएको छ। मातृभाषामा शिक्षा दिने विद्यालयको अनुमति, कुनै कुनै विद्यालयले होइन मातृभाषामा शिक्षा दिन्छौँ हामी भन्यो भने अनुमति लिनु पर्यो भने त्यो पनि स्थानीय तहबाटै हुन्छ। यसको अनुमति लिइसके पछाडि अनुगमन गर्ने र नियमन गर्ने काम पनि स्थानीय सरकार को सञ्चालन 2074 भित्रै व्यवस्था गरिएको छ। पाँचौँ नम्बरमा गाभिएको वा बन्द गरिएका विद्यालयहरूको सम्पत्ति व्यवस्थापन। हाम्रो इच्छाकाना गाउँपालिकामा उदाहरणको लागि मैले इच्छाना गाउँपालिकाको धेरै नाम लिनुको कारण म आफू चाहिँ स्रोत व्यक्ति भएर आइसके पछाडि यहाँ चाहिँ सबै विद्यालयहरूको चाहिँ डाटा कलेक्सन गरियो। डाटा हेर्दा हाम्रो विद्यालय, हाम्रो इच्छाकाना गाउँपालिका 58वटा विद्यालय सामुदायिक विद्यालयहरू थिए।
58वटा सामुदायिक विद्यालयहरूमा विद्यार्थी सङ्ख्या एकदमै न्यून भएर त्यहाँको दरबन्दीलाई चाहिँ के अरे धेरै विद्यार्थी सङ्ख्या भएको ठाउँमा लगियो हैन। जस्तै चाहिँ ढालाको, उता चाहिँ डुँडेको हैन, यस्तै गरेर रैपुङ लगायत धेरै 7वटा विद्यालय घटाएपछि 51वटा भयो। 58वटा विद्यालय थिए, 7वटा विद्यालय मर्ज भयो। विद्यार्थी सङ्ख्या चाहिँ कम भइसकेपछि त्यहाँको विद्यालयहरू के भयो त भन्दा बन्द भयो। अहिले विद्यालय मात्रै छ त्यो ठाउँमा, विद्यार्थी र मास्टर छैनन्। त्यसो भने मास्टरहरूलाई चाहिँ सम्बन्धी चाहिँ विभिन्न विद्यार्थी सङ्ख्या धेरै भएको ठाउँमा पठाइयो भने विद्यार्थी सकिहाल्यो। त्यसो कारण यसरी गाभिएर बन्द भयो। त्यसमा चाहिँ त्यसको एकाउन्टमा पैसा हुन्छ, त्यो विद्यालयको चाहिँ भौतिक सम्पत्तिहरू छ, यो सबैको व्यवस्थापन गर्ने काम पनि कसले गर्छ त भन्दा स्थानीय तहले नै गर्छ। अर्को छ गाउँ तथा नगर शिक्षा समिति गठन र व्यवस्थापन। हरेक चाहिँ स्थानीय तहमा गाउँपालिका भए गाउँ शिक्षा समिति र नगरपालिका भए नगर शिक्षा समिति रहन्छ। यसको गठन र व्यवस्थापन गर्ने काम पनि स्थानीय सरकारको सञ्चालन ऐनभित्रै पर्दछ। विद्यालय व्यवस्थापन समिति गठन तथा व्यवस्थापन। विद्यालय व्यवस्थापन समितिको चाहिँ समय म्याद करिब 3 वर्षको हुन्छ। यो 3 वर्षको म्याद सकिन बित्तिकै फेरि अर्को फ्रेस म्यान्डेट लिएर चाहिँ अर्को नयाँ समिति बनाउने काम चाहिँ सम्बन्धित विद्यालयले पहल गर्छ। अब यसको लागि चाहिँ शिक्षा शाखाको अधिकृत को चाहिँ संयोजकत्वमा प्रधानाध्यापक लगायत वडाको प्रतिनिधिहरू सहितको एउटा चाहिँ व्यवस्थापन समिति, छनौट सहयोग समिति बन्छ र त्यो समितिले चाहिँ टाइम सकिने बित्तिकै अब फेरि 3 वर्षको लागि अर्को समिति बनाउने कामहरू गर्छ। यो सम्बन्धी काम पनि स्थानीय सरकार सञ्चालन ऐनको 2074 भित्रै पर्दछ। अनि विद्यालयको नामकरण लगायतका कामहरू। र 9 नम्बरमा छ सामुदायिक विद्यालयको जग्गाको स्वामित्व, सम्पत्तिको अभिलेख, संरक्षण र व्यवस्थापन पनि स्थानीय सरकार सञ्चालन ऐन 2074 भित्रै पर्छ। स्थानीय सरकारले यो चाहिँ सार्वजनिक सम्पत्तिको चाहिँ अभिलेख राख्नुपर्छ, यो सार्वजनिक सम्पत्तिको चाहिँ सार्वजनिक सम्पत्तिलाई संरक्षण गर्नुपर्छ, यसको व्यवस्थापन गर्नुपर्छ भनेर विभिन्न नियम विनियमहरू, यसको कार्यविधिहरू बनाएर यी सम्पत्तिहरूको चाहिँ जगेर्ना गर्ने, संरक्षण गर्ने काम गर्ने गरिन्छ। विद्यालयको गुणस्तर अभिवृद्धि र पाठ्य सामग्रीको वितरण। अब चाहिँ कम्पेरिटिभली तुलनात्मक रूपमा संस्थागत विद्यालयको तुलनामा के अरे यो के छ सामुदायिक विद्यालयको चाहिँ गुणस्तर कम भयो भन्ने जति हामी सामुदायिक विद्यालयमा पढाउने शिक्षकहरूलाई जुन खालको आरोप छ, जुन खालको गुनासो छ, यो गुनासो, यो आरोपलाई तपाईँ हामीले चिर्न पर्छ। हेर्नुहोस्, तपाईँ हामी भएको ठाउँमा हामीले पनि बोर्डिङ जस्तै अथवा त्यो सोसर अथवा त्योभन्दा माथि बनाउन सक्छौँ नि। जस्तै अस्ति भर्खरै म एउटा उदाहरण दिउँ, इछागाना गाउँपालिकाको चाहिँ के अरे परिवेशमै चाहिँ यो क्लास चलेको हुनाले सर्वशान्ति मावि कुरिन्टारले इसिटी कक्षाको व्यवस्थापन गरेपछि विद्यार्थी सङ्ख्या कति भयो र त्यो गर्नुभन्दा अगाडि कस्तो थियो भन्ने कुरा मैले तपाईँलाई सुनाउन खोजेको। त्योभन्दा विद्यार्थी सङ्ख्या 10-12 जना, 10-15 जना हुन्थ्यो भने पछि त्यहाँको हेड सरसँग चाहिँ जोन खरेल सरसँग मैले सम्पर्क गर्दा 40 जना पुग्यो सर भन्नुभयो। त्यसको चाहिँ के गरेको थियो भने भित्तामा चाहिँ एउटा चाहिँ टिभी राखिएको थियो, नेट इन्टरनेटहरू चाहिँ त्यहाँ कनेक्सन भएको छ र त्यहाँबाट चाहिँ विभिन्न नेट इन्टरनेटबाट चाहिँ शैक्षिक लर्निङ मटेरियल्सहरू, सिकाइ सामग्रीहरू डाउनलोड गर्ने अनि त्यो विद्यार्थीलाई देखाउने अनि भुइँको चाहिँ व्यवस्थापन, बसाइ व्यवस्थापन मिलाउने एवं रीतिले एउटा चाइल्ड फ्रेन्डली चाहिँ क्लासरुम बनायो भने यसरी बोर्डिङमा गर्ने पनि त्यही हो, बोर्डिङमा गर्ने पनि त्यही हो। हामीले अलिकति चाहिँ कक्षा व्यवस्थापन र विद्यार्थीहरूलाई एट्र्याक्सन गर्ने विभिन्न किसिमका डिभाइसहरू जडान गऱ्यौँ भने विद्यार्थी सङ्ख्या बढ्दो रहेछ। यो चाहिँ सही विद्यालयको गुणस्तर अभिवृद्धिको सबैभन्दा चाहिँ के हो भन्दा फाउन्डेसन हो, आधार भएको हुनाले हामीले इसिटी क्लासलाई नै बनाउने हो। यो इसिटी क्लास बनाउने क्रममा गाउँपालिकाले यो सम्बन्धी लगानी गर्दछ, यो सम्बन्धी कार्यविधि बनाउने, यो सम्बन्धी दरबन्दीहरू क्रिएसन गर्ने हैन। यसरी चाहिँ शैक्षिक गुणस्तर अभिवृद्धि र पाठ्य सामग्रीहरू वितरण गर्ने काम पनि स्थानीय सरकारले स्थानीय सरकार सञ्चालन ऐन 2074 भित्र पर्दछ। सामुदायिक विद्यालयको शिक्षक तथा कर्मचारीको दरबन्दी मिलान, हामीले धेरै पटक दरबन्दी मिलान गरिसकेका छौँ। जस्तै केही यो 7वटा चाहिँ मर्ज भएका विद्यालयहरू, 58वटा विद्यालयमा 7वटा विद्यालय मर्ज भयो। त्यसो कारणले अहिले हाल प्र्याक्टिसमा अहिले एक्जिस्टेन्ट अस्तित्वमा 51वटा विद्यालयहरू छन्।
कोही कोही विद्यालयको सङ्ख्या विद्यार्थी सङ्ख्या एकदम न्यून हुँदै गएको कारणले ती विद्यालयहरू पनि भविष्यमा मर्ज हुन सक्छ। त्यसो कारणले हामी शिक्षकहरूले आफ्नो विद्यालयमा चाहिँ विद्यार्थी सङ्ख्या बढाउने चेष्टा गर्नुपर्छ। त्यसो गर्यो भने विद्यालयको अस्तित्व पनि रहिरहने र हामी शिक्षकहरू पनि सरुवा भएर अर्को ठाउँमा जानु नपर्ने त्यो खालको स्थिति सिर्जना हुन्छ। त्यसो कारणले बेला बेलामा शिक्षक तथा कर्मचारीहरूको दरबन्दी मिलान पनि गर्ने काम चाहिँ स्थानीय सरकार सञ्चालन ऐन 2074 मा व्यवस्था भएअनुसार इच्छाकाना गाउँपालिकाले पनि दुई तीनचोटि चाहिँ दरबन्दी मिलान गरिसकेको यहाँहरूलाई थाहा नै छ। यो अधिकारभित्र परेको हुनाले यो चाहिँ दरबन्दी मिलान गर्न सकिन्छ, गराउन सकिन्छ, अब भविष्यमा पनि गराउन सकिन्छ। त्यसो कारणले यो स्थानीय सरकार सञ्चालन ऐनले दिएको अधिकारहरू धेरै छन् र सरकारले कतिसम्म गर्न सक्छ त भन्ने कुरा रह्यो। विद्यालयको नक्साङ्कन, अनुमति, स्वीकृति 12 नम्बर पुगे है साथी हो। यो 23वटा छ, यो 23वटा छ। स्थानीय सरकार सञ्चालन ऐन 2074 शिक्षा सम्बन्धी कतिवटा छन् भनेर सोध्यो भने 23वटा छन्, 23वटा छन्। ती 23वटा मध्ये हामी अहिले 12 नम्बरको चाहिँ अधिकार हेरिरहेका छौँ। विद्यालयको नक्साङ्कन, अनुमति, स्वीकृति, समायोजन तथा नियमन गर्ने काम पनि स्थानीय सरकारले नै गर्दछ। 13 नम्बर, सामुदायिक विद्यालयको शैक्षिक पूर्वाधार निर्माण, मर्मत सम्भार, सञ्चालन र व्यवस्थापन गर्ने काम पनि स्थानीय सरकारले नै गर्दछ। किनभने सारा कुराहरू सम्पूर्ण कुराहरू हिजो साबिकका चाहिँ शिक्षा कार्यालयले गर्ने सम्पूर्ण अधिकारहरू जस्ताको तस्तै A to Z चाहिँ स्थानीय सरकारलाई चाहिँ हस्तान्तरण भइसके पछाडि अब स्थानीय सरकारले अब मैले यो शैक्षिक पूर्वाधार निर्माण सम्बन्धी हेर्दिनँ भन्नु पाउँदैन। सबै विद्यालयको चाहिँ पूर्वाधारलाई चाहिँ के पूर्वाधारको सबलीकरणको लागि ध्यान पुर्याउनुपर्छ। मर्मत सम्भारमा त्यत्तिकै नै बजेटिङ गर्नुपर्ने हुन्छ, सञ्चालन र व्यवस्थापनमा पनि त्यति नै बजेटिङ गर्नुपर्ने हुन्छ। त्यसो कारणले यो चाहिँ सामुदायिक विद्यालयको शैक्षिक पूर्वाधार निर्माण, मर्मत सम्भार र सञ्चालन तथा व्यवस्थापनमा पनि स्थानीय सरकारले भूमिका खेलेको हुन्छ। आधारभूत तहको परीक्षा सञ्चालन, अब यो वर्ष 78 को पनि आधारभूत तह भन्नाले कक्षा 8 को अन्तिम परीक्षाको तयारी भइरहेको छ। यो अन्तिम परीक्षा आधारभूत तहको परीक्षा सञ्चालन, अनुगमन तथा व्यवस्थापन पनि स्थानीय तहले नै गर्दछ। र बिस्तारै बिस्तारै यो आधारभूत तहको परीक्षा हामीले अस्ति इमिसमा पनि पढ्यौँ। परीक्षा व्यवस्थापन पहिला लेखेर घोटेर विभिन्न किसिमको चाहिँ कामहरू गरिन्थ्यो। अब इमिस IEMIS इमिस सफ्टवेयर जुन शिक्षा तथा मानव स्रोत विकास केन्द्र CEHRD पहिलाको शिक्षा विभाग, मैले पटक पटक भन्ने गरेको छु, पहिलाको शिक्षा विभाग जसलाई अहिले शिक्षा तथा मानव स्रोत विकास केन्द्र CEHRD भनेर चाहिँ सर्ट फर्ममा भनिन्छ। त्यो शिक्षा तथा मानव स्रोत विकास केन्द्रले डेभलप गरेको इमिस सफ्टवेयरबाटै आधारभूत तहको परीक्षामा सञ्चालनमा भएका चाहिँ नम्बरहरू, अङ्कहरू चाहिँ के हुन्छ, इन्ट्री हुन्छ। त्यहीबाट चाहिँ ग्रेड सिटहरू बन्छ। त्यो ग्रेड सिट चाहिँ सम्पूर्ण विद्यालयलाई त्यो लेजरहरू चाहिँ प्रमाणित गरेर गाउँ शिक्षा शाखाले चाहिँ सबै चाहिँ विद्यालयहरूलाई दिन्छ र त्यो ग्रेड सिट विद्यार्थीहरूलाई बाँड्ने गरिन्छ। त्यसो भएको कारणले आधारभूत तहको परीक्षा सञ्चालन पनि गाउँपालिकाले गर्छ र कुन चाहिँ माध्यमबाट गर्छ, कुन चाहिँ माध्यमबाट गर्छ त भन्दा इमिस सफ्टवेयरको माध्यमबाट गर्छ। यति कुरा चाहिँ बुझ्नु पर्यो। इमिस सफ्टवेयरको माध्यमबाट आधारभूत तहको परीक्षा के हुन्छ, यसको चाहिँ के अरे यसको चाहिँ मार्किङ, यसका चाहिँ विभिन्न किसिमको ग्रेस मार्क हाल्ने, यसको चाहिँ लेजर तयार गर्ने, यसको ग्रेड सिट तयार गर्ने। अब मार्कसिट हुँदैन। अब पोहोरसम्म चाहिँ 8 कक्षाको चाहिँ ग्रेड सिट दिने गरिन्थ्यो 77सम्म। अब 78देखि चाहिँ 1देखि माथि चाहिँ 9 10 11 12सम्म भए पनि अब ग्रेड सिट, अब मार्कसिटको चाहिँ बिस्तारै चलन हराउँदै हराउँदै गएको छ र पोहोरसम्म 8 कक्षालाई गरिएको थियो भने यसपालिबाट सबै कक्षालाई ग्रेड सिट दिने व्यवस्था इमी सफ्टवेयरमा गरिरहेको छ, इमी सफ्टवेयरमा गरिरहेको छ। यो शिक्षा तथा मानव स्रोत विकास केन्द्रको चाहिँ शिक्षा हेर्ने अधिकारी संवेदन कोइरालाले दिनुभएको जानकारी अनुसार अब सबै कक्षाको के हुनेछ, ग्रेड सिट हुनेछ। अब नेपालीमा चाहिँ मान्छेले चाहिँ 35 नम्बर, नेपालीमा 70 नम्बर ल्याउँथ्यो भने अब मान्छेहरूले नेपालीमा A+ ल्याउने भए। अब मान्छेहरूले नेपालीमा B plus A B C plus C E D plus D, E plus, E plus त हुँदैन के अरे होइन त, ई। भनेपछि यस्तो चाहिँ नि यस्तो खालको चाहिँ अङ्क जुन ग्रेड भन्छ त्यसलाई यसरी ग्रेड आउने चलन चलाएको छ। बिस्तारै बिस्तारै अब चाहिँ नेपालीमा 40 लिएर आयो, इङ्ग्लिसमा चाहिँ 50 लिएर आयो, विज्ञानमा 65 लिएर आयो। यो चलन बिस्तारै कम गर्दै लान खोजिएको छ। विद्यार्थीको सिकाइ उपलब्धिको परीक्षण र व्यवस्थापन पनि स्थानीय तहबाटै हुने गर्दछ। निःशुल्क शिक्षा, विद्यार्थी प्रोत्साहन तथा छात्रवृत्तिको व्यवस्थापन, छात्रवृत्तिको व्यवस्थापन पनि स्थानीय तहबाटै हरेक वर्ष सबैलाई छात्रवृत्ति, जस्तै 100% छात्रवृत्ति, जस्तै केटीहरूलाई छात्रवृत्ति दिने चलन छ, सबै केटीहरूले पाउने होइन। त्यसपछि दलित केटाले पाउने एवं रीतिले विभिन्न किसिमको यो खालको छात्रवृत्ति दिएर पनि विद्यार्थीलाई प्रोत्साहन गरिएको छ। निःशुल्क शिक्षाहरू, निःशुल्क शिक्षा, हाम्रो शिक्षा त निःशुल्क नै छ। त्यति मात्रै होइन, अहिले भर्खरै जो जो विद्यालयमा चाहिँ 1-5 सम्म चलेकोले त कुनै भर्नु परेन, 1-8 सम्म 8 कक्षासम्म चलेको र 12 कक्षासम्म चलेका जुन जुन विद्यालय छ अहिले टिएमटी, अस्ति मैले चाहिँ तपाईँहरूलाई पिएमटी जुन त्यो यो विपन्न लक्षित छात्रवृत्ति, विपन्न लक्षित छात्रवृत्तिको बारेमा कुरा गर्थेँ। अहिले खुल्यो त्यो छात्रवृत्ति खुल्यो। कोही साथीहरू यहाँ चाहिँ 8 कक्षा चलेको विद्यालयका साथीहरू हुनुहुन्छ भने अथवा चाहिँ मावि चलेको साथीहरू कोही हुनुहुन्छ भने तपाईँहरूले आफ्नो विद्यालयमा कक्षा 8मा पढ्ने र कक्षा 10मा पढ्ने विद्यार्थीको के गराउनु होला, यो चाहिँ विपन्न लक्षित छात्रवृत्ति भराउनु होला। यो महिनाको अन्तिम, यो चाहिँ फागुन महिनाको चाहिँ मसान्तसम्म चाहिँ यो चाहिँ के छ, पिएमटी फारम भर्ने म्याद छ। पिएमटी फारम भर्ने म्याद छ। पिएमटी फारम भर्ने क्रममा कुनै समस्या भए मलाई सम्पर्क गर्नुहोला, म त्यसको विषयमा सहजीकरण गरिहाल्छु। पिएमटी होइन, proxy means testing, proxy means testing. कहिलेकाहीँ पिएमटीको चाहिँ फुल फर्म पनि सोधिदिन सक्छ, प्रोक्सी मिन्स टेस्टिङ होइन। यो पिएमटी फारम भर्नको लागि पनि मैले सबैलाई अनुरोध गरेँ। 8 कक्षा चलेको विद्यालय र अब 10 कक्षा चलेको विद्यालयहरूलाई विशेष भर्नु। अब 17 नम्बरको चाहिँ जुन स्थानीय सरकार सञ्चालन ऐन 2074 भित्र के अधिकार दिएको छ त भन्दा ट्युसन, कोचिङ जस्ता विद्यालय बाहिर हुने अध्यापन सेवाको अनुमति तथा नियमन। ल हेर्नुहोस् त कति चाहिँ व्यवस्थित बनाएको रहेछ। कोही कसैले चाहिँ विद्यालय 4 बजेभन्दा पछाडि, 10 बजेभन्दा अगाडि विद्यालय बाहिरको समयमा कोही कसैले ट्युसन कोचिङ पढाउनु पर्यो भने पनि गाउँपालिकाबाट के लिनु पर्दछ, अनुमति लिनु पर्दछ। यदि अनुमति नलिकन चाहिँ पढाएको फेला पारेमा, नियमन गर्दा त्यो कुरा भेटिएमा उनलाई चाहिँ के त भन्दा कानुनमा व्यवस्था भएअनुसार, प्रचलित कानुन अनुसार के हुँदो रहेछ, कारबाही हुँदो रहेछ। यो कुरा पनि के छ त भन्दा अहिले धेरै स्थानीय तहहरू 753वटै स्थानीय तहहरूले यो काम गर्न सकिरहेको छैन। त्यसो कारणले अब बिस्तारै बिस्तारै यो सुरुको वर्ष भयो, यसपालिको यो पहिलो स्थानीय सरकार लागू भए पछाडि चाहिँ यो सुरुको वर्ष सिक्दा सिक्दै गए, अब दोस्रो तेस्रो चौथो पाँचौँ हुँदै गइसकेपछि यी सबै नियमहरू लागू हुँदै गइसकेपछि शिक्षा चाहिँ प्रभावकारी नै हुन्छ जस्तो मलाई लागेको छ। किनभने यो 23वटा चाहिँ अधिकार पढ्नै भ्याएन यहाँ कुनै कुनै स्थानीय सरकारले त। यो 23वटा अधिकार पढेर चाहिँ खुइका खुइ काम गर्न थाल्यो भने के हुन्छ त भन्दा यो सबै चाहिँ जहाँ जहाँ बिग्रेको छ सबै व्यवस्थापन भएर जान्छन्। छोड्ने साथीहरूले जाहेर छोड्छन्, पढाउने साथीहरूले राम्रोसँग पढाउँछन्, अनि त्यस्तो भयो भने त गुणस्तर निस्किहाल्छ, गुणस्तर निस्किहाल्छ। अब 18 नम्बरमा छ स्थानीय स्तरको शैक्षिक ज्ञान, सिप र प्रविधिको संरक्षण, प्रवर्धन र स्तरीकरण गर्ने। 19मा छ स्थानीय पुस्तकालय र वाचनालयको सञ्चालन तथा व्यवस्थापन गर्ने। ल हेर्नुहोस्, स्थानीय पुस्तकालय जस्तै केन्द्रीय पुस्तकालय जस्तो होइन, हामीले यो चाहिँ गाउँपालिका स्तरमा सार्वजनिक एउटा सार्वजनिक जग्गामा एउटा पुस्तकालय खोलेर त्यहाँ चाहिँ राखिदिने हो भने, एउटा लाइब्रेरी खोलेर राखिदिने हो भने फुर्सदमा रहेका मान्छेहरू त्यो लाइब्रेरीमा त्यो पुस्तकालय पढ्ने होइन, एउटा वाचनालय त्यहाँ गएर चाहिँ ती कुराहरू पढ्ने सिक्ने काम गर्छन्। यस्तो खालको चाहिँ अधिकार आइसकेको छ, काम गर्न सकिरहेको छैन। अधिकार आइसकेको छ, यो अधिकारमा टेकेर काम गर्ने हो भने कसैले केही भन्ने गर्ने ठाउँ, उजुर बाजुर गर्ने ठाउँ छैन। तर मैले अहिले नै भने सबै स्थानीय सरकारले आफूलाई दिएको अधिकार के गर्न सकिरहेको छैन, अधिकार अनुसार कार्यक्रम बनाएर बजेटिङ गरेर प्रभावकारी कार्य सम्पादन गर्न सकिरहेको छैन।
माध्यमिक तहसम्मको शैक्षिक कार्यक्रमको समन्वय र नियमन र माध्यमिक तहको माध्यमिक 11-12 कक्षासम्म सबै चाहिँ अनुमति दिने काम पनि स्थानीय तहकै हो। जस्तै यो 78, यो 77 78मा पनि हामीले काउले माविलाई 10बाट 11 कक्षाको अनुमति दिएका छौँ। त्यस्तै चाहिँ गरदास माविलाई 10बाट 11 कक्षाको अनुमति दिएको छ। त्यस्तै चाहिँ रानीखोला माविलाई पनि सिमल ढापलाई पनि 10 कक्षाबाट 9, 8 कक्षा थियो, 9 कक्षाको अनुमति दिएको छ। भनेपछि अनुमति लिनको लागि हिजो चाहिँ कत्रो चाहिँ सङ्घर्ष गर्नु पर्थ्यो, जिल्ला जानुपर्ने, विभिन्न चाहिँ प्रदेश धाउनुपर्ने, क्षेत्र धाउनुपर्ने। अब यो परिस्थिति छैन। अब स्थानीय तहबाटै राम्रो तरिकाले चलाउन सक्छ भन्ने एउटा चाहिँ प्रतिबद्धता जाहेर भएको खण्डमा यी विद्यालयहरू सञ्चालन, थप कक्षाको सञ्चालन पनि स्थानीय तहबाट इजिली हुने कुराहरू रहे। अब 21 नम्बरमा 21औं अधिकार कस्तो रहेछ त भन्दा सामुदायिक विद्यालयलाई दिने अनुदान तथा सोको बजेट व्यवस्थापन। हेर्नुहोस् है, सामुदायिक विद्यालयलाई दिने अनुदान, विभिन्न अनुदानहरू जाने गर्दछ। जस्तै चाहिँ पाठ्यपुस्तकको अनुदान, सियुजीको अनुदान, यो सबैभन्दा चाहिँ अहिले चाहिँ अभिशाप भएको चाहिँ अनुदान यो सियुजीले धेरै 51वटै विद्यालयको हेडमास्टरको दिमाग तताइरहेको छ अहिले। अस्ति मलेपा आयो, महालेखा चाहिँ परीक्षणको लागि चाहिँ त्यहाँ परीक्षकहरू आइसके पछाडि सबै सियुजीको कार्यक्रम भए, बिल भरमा पेस गर्ने, नभए पैसा चाहिँ के गर्ने, असुल उपर गर्ने र चाहिँ यो राष्ट्रिय वाणिज्य ब्याङ्कको चाहिँ भरतपुरको चाहिँ मा चाहिँ के डिपोजिट गरेको स्लिप चाहिँ हामीलाई बुझाउने भनेर धेरै साथीहरू चाहिँ यो पैसा फिर्ता गर्न जानुभएको छ। त्यसो कारणले अनुदान पाएर चाहिँ जथाभावी खर्च गर्ने अथवा चाहिँ शीर्षक नमिलाइकन खर्च गर्नु पनि नपाइँदो रहेछ। अनुदान पाएपछि त्यो अनुदानलाई प्रभावकारी चाहिँ कार्य गर्नको लागि, कार्य सम्पादन गर्नको लागि सम्बन्धित शीर्षकमै, शीर्षकान्तर नगरिकन सम्बन्धित शीर्षकमै खर्च गरेर बिल भरपाईहरू राख्नु पर्दो रहेछ। यो अनुदान मैले तपाईँलाई अनुदान आएको हुनाले मैले थोरै मात्रै भनेको, यस्ता अनुदानहरू धेरै छन्। इन्टरनेट जोड्न पनि अनुदान पठाएको छ होइन, तलब भत्ताको अनुदान पठाइएको छ, सका कासको प्रोत्साहन अनुदान पठाएको छ होइन, त्यस्तै गरी छात्रवृत्तिको अनुदान पठाएको छ, त्यस्तै खाजाको अनुदान पठाएको छ। धेरै अनुदान सिकाइ यो सबैभन्दा सिकाइ उपलब्धि भएका विद्यालयहरूलाई चाहिँ अनुदान पठाएको छ। अर्को चाहिँ नि कक्षा कोठामा TST, time spend in teaching, time spend in teaching TST भन्छ। यो चाहिँ कक्षा कोठामा टिचिङमा चाहिँ समय अवधि बिताए बापतको पनि पैसा आउँछ, त्यो पैसा पनि पठाएको छ होइन। यो प्रत्येक वर्ष चाहिँ आइसिटीको 6.5 लाख रुपियाँको अनुदान पठाइएको छ, विज्ञान प्रयोगशालाको अनुदान पठाएको छ। एवं गरेर एवं धेरै अनुदानहरू पठाइएको हुन्छ। यी अनुदानहरूको अनुदान तथा सो बजेट व्यवस्थापन, विद्यालय आय व्ययको लेखा अनुशासन कायम, अनुगमन र नियमन गर्ने काम पनि स्थानीय तहबाटै हुने हुनाले यो कुरामा पनि हामीले बुझ्नुपर्ने कुरा हुन्छ। 22 नम्बरमा के छ भने शिक्षण सिकाइ, शिक्षक र कर्मचारीको तालिम तथा क्षमता विकास। अहिले इच्छागाना गाउँपालिकाले पनि धेरै चाहिँ कर्मचारी, शिक्षक कर्मचारीको तालिम तथा क्षमता विकासको लागि कार्यक्रमहरू ल्याउन सकिरहेको छैन। हामीले प्रत्येक वर्ष अलिकति टेक्नोलोजिकल्ली चाहिँ क्वालिफाइड बनाउनको लागि इमिस सम्बन्धी तालिम दियौँ 2 वर्ष। यसपालि हामीले चाहिँ केही समय पछाडि सुरु हुँदैछ इमिस प्लस आइसिटी, त्यहाँ इमिसको पनि हुन्छ र 50% इमिस जति र 50% चाहिँ कम्प्युटर सम्बन्धी तालिमको चाहिँ लागि बजेटिङ गरेका छौँ। अब प्रत्येक विद्यालयका चाहिँ शिक्षकहरूलाई बोलाएर त्यो सम्बन्धी तालिम हुन्छ। यस्तै खालको तालिम र चाहिँ क्षमता विकास, क्षमता अभिवृद्धि गर्ने, सबै शिक्षकहरूको क्षमता अभिवृद्धि गर्नको लागि अन्य चाहिँ विषयगत तालिमहरू पनि ल्याउन सकिन्छ र बजेटिङ गरेर यसलाई प्रभावकारी रूपमा चाहिँ चलाउन सञ्चालन गर्न सकिन्छ। यो जति चाहिँ शिक्षकहरूको चाहिँ वृत्ति विकास गर्नको लागि अथवा क्षमता अभिवृद्धि गर्नको लागि तालिमहरू ल्याउनु पर्ने हो, त्यो ल्याउन सकिरहेको नसकेको कुरा सत्य हो। त्यसो कारणले यी कुराहरू पनि यसलाई टेकेर हामीले धेरै थरीका चाहिँ शिक्षकहरूको क्षमता विकासको लागि धेरै थरीका चाहिँ तालिमहरू, धेरै थरीका चाहिँ शैक्षिक भेटघाट, शैक्षिक भेलाहरू, शैक्षिक परामर्श अथवा चाहिँ भिडियो कन्फरेन्स यस्ता धेरै गर्न सक्छौँ। यो पनि चाहिँ स्थानीय तहको अधिकार क्षेत्रभित्र पर्दछ। अब अन्तिम, अब 23वटा चाहिँ मैले भने तपाईँहरूलाई स्थानीय सरकार सञ्चालन ऐन 2074 को अधिकार, शिक्षा सम्बन्धी अधिकार 23वटा थिए। 23वटा अधिकारमा सबैभन्दा अन्तिम अधिकार भनेको के रहेछ भन्दा अतिरिक्त शैक्षिक क्रियाकलापको सञ्चालन, अतिरिक्त शैक्षिक क्रियाकलापको सञ्चालन। जस्तै चाहिँ भुरालाई खालि चाहिँ 7वटा विषय अथवा 5वटा विषय घोकाउने पढाउने मात्रै होइन, भुरालाई चाहिँ के त भन्दा इनसाइड the basket, बास्केटभित्र मात्रै होइन, विद्यार्थीलाई बास्केट बाहिर पनि सोच्ने बनाउन सकिन्छ। हामीले विद्यार्थीलाई बास्केटभित्र मात्रै राख्ने र बाहिरको नलेजको बारेमा केही पनि थाहा नदिने हो भने विद्यार्थीहरू चाहिँ बुकिस नलेजमा, किताबी ज्ञानमा मात्रै लिमिटेड भयो भने यसले चाहिँ बाहिरी वातावरण बुझ्दैन, यसले चाहिँ विश्व परिवेशलाई बुझ्न सक्दैन। त्यसो कारणले विद्यार्थीहरूलाई बाहिरी वातावरणसँग चाहिँ बुझ्नको लागि र विश्व परिवेशसँग उनीहरू परिचित हुनको लागि अतिरिक्त शैक्षिक क्रियाकलापहरू जस्तै चाहिँ हाजिर जवाफ, वक्तृत्व कला, निबन्ध प्रतियोगिता, होइन, रनिङ, होइन, यस्तै चाहिँ स्किपिङ, अब फुटबल, भलिबल लगायत धेरै किसिमका कुराहरू हामीले पढाइ सँगसँगै धेरै क्रियाकलापहरू गर्न सक्छौँ। पढाइ सँगसँगै अन्य क्रियाकलापहरू गर्नुपर्ने भएको कारणले यसलाई अतिरिक्त अथवा एक्स्ट्रा करिकुलर एक्टिभिटिज भनिन्छ। यो पढाइ बाहेकका क्रियाकलाप भएको हुनाले अतिरिक्त भनिएको हो, एक्स्ट्रा करिकुलर एक्टिभिटिज भनिएको हो। त्यसो कारणले यसले विद्यार्थीलाई कक्षा कोठामा मात्र सीमित नभएर कक्षा कोठा बाहिर पनि यिनीहरूले सोच्न सक्ने त्यस्तो क्षमता अभिवृद्धि गर्नको लागि यो चाहिँ परिवेश, यो चाहिँ अधिकार क्षेत्रभित्र राखिदिएको छ। यसलाई टेकेर हामीले धेरै कार्यक्रमहरू ल्याउन सक्छौँ। अब स्थानीय सरकार सञ्चालन ऐन 2074 को कुरा गर्दा जम्मा दुईटा कुरालाई बढी ध्यान दिनुपर्ने हुन्छ। एउटा गाउँपालिकाले स्थानीय सरकारले चाहिँ गर्ने शिक्षा सम्बन्धी अधिकारहरू कतिवटा छन् त्यो ध्यान दिनु पर्यो। अब यो भनेको चाहिँ नि गाउँपालिकाले, अब त्यसपछि वडा, गाउँपालिकाभित्र, नगरपालिकाभित्र, उपमहानगरपालिका, महानगरपालिकाभित्र वडाहरू हुन्छन्। त्यो वडाले गर्ने काम पनि शिक्षा सम्बन्धी काम के के हुन् त? वडाले गर्ने शिक्षा सम्बन्धी काम र गाउँपालिकाले गर्ने शिक्षा सम्बन्धी काम, यो दुईटा कुरालाई अलिकति बढी ध्यान दिनु पर्यो। यो दुईटा कुरालाई अलिकति बढी ध्यान दिनु पर्यो। शिक्षा सम्बन्धी अधिकार, शिक्षा सम्बन्धी कार्य गाउँपालिकाको पनि हुँदो रहेछ, वडाको पनि हुँदो रहेछ, गाउँपालिकाको पनि हुँदो रहेछ, वडाको पनि हुँदो रहेछ, गाउँपालिकाको पनि हुँदो रहेछ। गाउँपालिकाको चाहिँ अधिकार क्षेत्र चाहिँ कति दफामा? दफा 11 को 2 जमा, दफा 11 को 2 जमा। वडा समितिको चाहिँ शिक्षा सम्बन्धी अधिकार अथवा कार्य चाहिँ कति? दफा 12मा, दफा 12मा। उता गाउँपालिकाको दफा 11, यता वडाको चाहिँ कति दफामा? दफा 12मा। गाउँपालिकाको चाहिँ अधिकार क्षेत्रहरू कतिवटा थिए? 23वटा। वडा समितिको शिक्षा सम्बन्धी अधिकार क्षेत्रहरू कतिवटा छन्? 9वटा, 9वटा। यसरी तुलना गरेर चाहिँ हेरौँ, यसरी तुलना गरेर हेरौँ। यसरी तुलना गर्दा हेर्दा सबैजना छ्याङ्ग भइन्छ, छ्याङ्ग एकदम कुनै पनि ठाउँ रहँदैन, एकदम पारदर्शी रूपमा यो त सिसाबाट अरू प्रकाश छिरे जस्तै छ्याङ्ग हुन्छ। गाउँपालिकाको अधिकार क्षेत्र, शिक्षा सम्बन्धी अधिकार क्षेत्र 23वटा रहेछ। यो दफा 11मा व्यवस्थापन गरिएको छ। वडा समितिको शिक्षा सम्बन्धी अधिकार दफा 12मा, दफा 12मा यो कतिवटा छ? 9वटा छ, 9वटा छन्। यो 9वटा चाहिँ के के रहेछ त? फेरि एक एक गरेर हामी विश्लेषण गरौँ। एकमा बाल उद्यानको व्यवस्था गर्ने। ल हेर्नुहोस्, बाल उद्यानको व्यवस्था गर्ने, बाल उद्यानको यो चाहिँ नि बच्चाहरूलाई रमाइलो गर्नको लागि फन पार्क, बच्चाहरूले त रमाइलो गर्न खोज्छन्। यो रमाइलो गरेर सिक्नको लागि, जस्तै फिल्म हेरे जस्तै गरेर सिक्नको लागि यस्तो खालको चाहिँ फन पार्कहरू वडा समितिले आफ्नो बजेटिङ, जस्तै हाम्रो इच्छाना गाउँपालिकामा प्रत्येक वडाले 50 लाखको बजेट चाहिँ गाउँपालिकाले दिएको हुन्छ। ल ल वडा अध्यक्ष तपाईँले 50 लाखको कार्यक्रम बनाएर लिएर आउनुहोस् भनेर। त्यो 50 लाखको कार्यक्रमबाट वडाले चाहिँ त्यो 50 लाख त वडा अध्यक्षले प्रयोग गर्न पाउने भयो आफ्नो वडा बनाउनुको लागि। त्योबाट चाहिँ हामीले बाल उद्यानको व्यवस्था गर्न सक्छौँ। त्यो बाल उद्यानको व्यवस्था गरेर बालबच्चालाई त्यसमा चाहिँ खेल्ने अवसरहरू दिएर सिक्ने अवसरहरू दिन सक्छौँ। यो बाल उद्यान पनि प्रत्येक चाहिँ वडाले बनाउन सक्छ। त्यसो भए हामीले सोधिन सक्छ, बाल उद्यानको व्यवस्था गर्ने कसको अधिकार क्षेत्रभित्र पर्छ, हैन? गाउँपालिका अथवा नगरपालिका अथवा चाहिँ वडा समिति, हैन, अथवा शिक्षा विकास तथा मानव स्रोत विकास केन्द्र, शिक्षा तथा मानव स्रोत विकास केन्द्र, हैन, शिक्षा तथा शिक्षा विकास तथा समन्वय इकाइ यस्तो दियो भने हामीले वडा समिति भन्नुपर्छ। त्यसो हुनाले 23वटालाई पनि याद गर्नु पर्यो, यो 9वटालाई पनि याद गर्नु पर्यो। अनौपचारिक शिक्षा कार्यक्रम, शिशु स्याहार तथा प्रारम्भिक बाल विकास केन्द्र सञ्चालन। प्रारम्भिक बाल विकास केन्द्र पनि सञ्चालन गर्न सक्दो रहेछ हैन त। इसिडी क्लासहरू वडा सरकारले सञ्चालन गर्न सक्दो रहेछ र व्यवस्थापन गर्ने। यस्तो राम्रो कुरा छ। सरकार नै यसमा लाग्ने हो भने इसिडी क्लास मात्रै खोलिदिने हो सरकारले भने अनि चाहिँ बालबच्चाहरू सबै यहीँनिर जान्छ। सरकारले लगानी गर्ने भने हाम्रो वडामा कहीँ पनि चाहिँ इसिडी क्लास चाहिँ खुल्न सकिरहेको छैन। वडा अध्यक्षहरूले पनि सायद वडा अध्यक्षले यो 9वटा चाहिँ आफ्नो यो शिक्षा सम्बन्धी यो 9वटा चाहिँ अधिकार क्षेत्र पनि मलाई लाग्छ उहाँहरूले यो पढ्नु भएको छैन होला। पढ्नु भए त केही न केही त असर त देखिन्छ नि त शिक्षामा, वडामा शिक्षाले बजेट गर्ने भने गर्ने कुरामा खालि रोडमा मात्रै अथवा चाहिँ खानेपानीमा यस्तै यस्तैमा मात्रै लगानी गरिरहेको हुन्छ। त्यसो कारणले हामीले एउटा सचेतना मार्फत यी वडा अध्यक्षहरूलाई वडाको तपाईँहरूको चाहिँ के त भन्दा शिक्षा सम्बन्धी अधिकार तपाईँहरूले चाहिँ हेर्नु भएको छ भन्ने कुरामा सचेत गराउनुपर्छ। अर्को छ 3 नम्बरमा पुस्तकालय। ल हेर्नुहोस् है, लाइब्रेरी, वाचनालय, सामुदायिक सिकाइ केन्द्र सिएलसी भनिन्छ के अरे यसलाई हैन, सामुदायिक सिकाइ केन्द्र, बाल क्लब तथा बाल सञ्जालको सञ्चालन र व्यवस्थापन गर्ने। ल हेर्नु, यी सबै चाहिँ सामाजिक इकाइहरू, यो सामाजिक इकाइहरू, यो सोसल युनिटहरू जस्तै पुस्तकालय, वाचनालय, सामुदायिक सिकाइ केन्द्र, बाल क्लब। बाल क्लब त काहीँ काहीँ हाम्रो विद्यालयहरूमा पनि गठन भएको छ। अब त्यो बाल क्लबबाटै पनि हामीले धेरै कामहरू, एक्टिभिटिजहरू, पर्फर्मेन्सहरू गर्न सक्छौँ स्कुलमा। तथा बाल सञ्जालको चाहिँ सञ्चालन र व्यवस्थापन गर्ने काम पनि वडा समितिकै हो। नौवटा मध्ये चारवटा है, चारौँ नम्बरको कार्य यस्तो छ। स्थानीय समुदायका चाडपर्व, ल हेर्नुहोस् है, स्थानीय समुदायका चाडपर्व, भाषा संस्कृतिको विकासको लागि कला, नाटक, जनचेतनामूलक तथा सांस्कृतिक कार्यक्रम गर्न लगाउने। ल हेर्नुहोस्, स्थानीय समुदायको चाहिँ चाडपर्व, भाषा संस्कृतिको विकासको लागि, संरक्षणको लागि विभिन्न कलाहरू प्रदर्शन गर्न लगाउने, विभिन्न जात जातिको चाहिँ झाँकीहरू देखाउन लगाउने, नाटकहरू गर्न लगाउने, जनचेतनामूलक तथा सांस्कृतिक कार्यक्रमहरू गर्न लगाउने, यो सम्बन्धी कार्यक्रम बनाएर यसमा बजेटिङ गरेर प्रभावकारी कार्यक्रम सञ्चालन गर्ने काम वडा समिति हो। समितिको मलाई लाग्छ, मैले अघि नै भने वडा समितिले यस्ता कामहरू यो अधिकार हेरेकै छैन। यो हेर्नको लागि अब विभिन्न साथीहरूले सामाजिक सञ्जालमा पोस्ट पनि गरिदिनु होला, वडा सरकार तपाईँको अधिकार यो रहेछ भनेर। स्थानीय मौलिकता झल्किने सांस्कृतिक रीतिरिवाजलाई संरक्षण तथा प्रवर्धन गर्ने, यो सजिलो कुरा हो, यो तपाईँहरू सबैले बुझेकै कुरा हो। यो सांस्कृतिक रीतिरिवाजलाई संरक्षण गर्न र प्रवर्धन गर्ने काम पनि कसको रहेछ त भन्दा स्थानीय सरकार अन्तर्गतको चाहिँ वडा सरकारको रहेछ। अर्को छ वडाभित्र खेलकुद पूर्वाधारको विकास गर्ने, वडाभित्र खेलकुद पूर्वाधारहरूको विकास गर्ने काम पनि वडा समितिकै रहेछ। अन्तर्विद्यालय तथा क्लब मार्फत खेलकुद कार्यक्रमको सञ्चालन गर्ने गराउने। अन्तर्विद्यालय विभिन्न विद्यालयहरूको बिचमा, अन्तर्विद्यालय विभिन्न विद्यालयहरूको बिचमा तथा क्लब मार्फत खेलकुद कार्यक्रमको सञ्चालन गर्ने गराउने। विशेष गरेर यो सम्बन्धी काम चाहिँ यो राष्ट्रपति रनिङ सिल अब हुन्छ, प्रत्येक वर्ष हुन्छ। राष्ट्रपति रनिङ सिलमा जस्तै पोहोर 77मा पनि सर्वशान्ति माध्यमिक विद्यालयमा विभिन्न चाहिँ भलिबल हैन, कबड्डी, यस्तै विभिन्न अनि त्यहाँ तेकान्दो लगायतका धेरै खेलहरू चाहिँ हामीले विद्यालय विद्यालयको बिचमा गरायौँ। त्यसरी गरिसके पछाडि फर्स्ट सेकेन्ड थर्ड हुने छनौटमा पर्ने, सिलेक्सनमा पर्ने भाइ बहिनीहरूलाई स्कुललाई चाहिँ पुरस्कार दिने चलन छ। यसरी विद्यालय विद्यालयको बिचमा हुने खालको चाहिँ खेलकुद कार्यक्रमहरूलाई अन्तर्विद्यालय खेलकुद कार्यक्रम भनिन्छ। र गाउँपालिकाको हकमा यो राष्ट्रपति रनिङ सिल कार्यक्रमले विद्यालयको बिचमा अन्तर्विद्यालय खेलकुद कार्यक्रमको यो उदाहरण चाहिँ दिन सकिन्छ। यो प्रत्येक वर्ष हुने गर्दछ। यसको लागि बजेटिङ हुन्छ, माथिबाटै चाहिँ बजेटिङ भएर आउँछ सङ्घीय सरकारबाटै।
अब वडा समितिको चाहिँ नि आठौँ कार्य चाहिँ कस्तो रहेछ त भन्दा वडालाई बालमैत्री बनाउने। ल हेर्नुहोस्, वडालाई बालमैत्री बनाउने, वडालाई बालमैत्री बनाउने भनेपछि त वडा अध्यक्ष वडा सदस्य कस्तो हुनुपर्दो रहेछ भन्दा बालबालिकाको चाहिँ मनोविज्ञान बुझ्ने खालको हुनुपर्दो रहेछ। अहिले त प्रायः गरेर वडा अध्यक्षहरूले बालबालिका मनोविज्ञान होइन, अब यो मनोविज्ञान चाहिँ अलिकति चाहिँ अब चाहिँ अलिक कडा शब्दमा नभनौँ होला, अब चाहिँ बिगार्ने खालको त्यो खालको भयो भने के हुन्छ त? अब वडा चाहिँ बालमैत्री बन्दै जान्छ कि चाहिँ बालमैत्रीहीन बन्दै जान्छ भन्ने कुरा तपाईँ हामीले चाहिँ आकलन गरिसकेका छौँ। त्यसो भने वडामा अब चाहिँ निर्वाचित हुने चाहिँ वडा अध्यक्षहरू कम्तीमा चाहिँ +2मा चाहिँ साइकोलोजी पढेको हुनुपर्दो रहेछ नि त। साइकोलोजी डिप्लोमामा साइकोलोजी पढेका अनि पो उसलाई चाहिँ बालमैत्री भनेको के हो, बच्चाको मनमा मस्तिष्कमा के छ भन्ने कुरा थाहा हुन्छ। अब 8 कक्षा 6 कक्षा 7 कक्षा पढेको मान्छे चाहिँ वडा अध्यक्ष भइसकेपछि बालमैत्री अनि चाहिँ साइकोलोजीको कुरा थाहा हुन्छ र। त्यसो कारणले अब यो चाहिँ देश नै अब अलिकति भद्रगोल टाइपको भए हुनाले नियम कानुन र प्रावधानहरू त राम्रै छ, यहाँ छनौट हुने मान्छेहरूको चाहिँ परिस्थिति यस्तो भए हुनाले जे चाहिँ निर्देशिकामा उल्लेख छ, जे चाहिँ कार्यविधिमा उल्लेख छ, त्यो अनुसार चाहिँ प्रभावकारी कार्य सम्पादन हुन नसकेको कुरा सत्य हो, सत्य छ यो कुरा। अब यो बिस्तारै होला, अब चाहिँ हाम्रै पालामा नभए चाहिँ हाम्रो छोराको पालामा होला, छोरोको पालामा भएन भने नातिको पालामा होला, आशावादी नै हौँ। अब वडा समितिको अन्तिम नौवटा अधिकार क्षेत्रमध्ये अब अन्तिम अधिकार क्षेत्र अघि चाहिँ स्थानीय सरकार गाउँपालिकाको चाहिँ अन्तिम अधिकार क्षेत्र चाहिँ अतिरिक्त क्रियाकलाप भए जस्तै यो वडा समितिको अन्तिम चाहिँ अधिकार क्षेत्र के रहेछ त भन्दा वडाभित्र आर्थिक तथा सामाजिक रूपमा, वडाभित्र आर्थिक तथा सामाजिक रूपमा पछि परेका महिला बालबालिका, ल हेर्नुहोस्, महिला बालबालिका, दलित, अपाङ्गता भएको व्यक्ति, ज्येष्ठ नागरिक, अल्पसङ्ख्यक, सीमान्तकृत समुदायको अभिलेख राखी। ल हेर्नुहोस्, यी मान्छेहरू अभिलेख राख्यो भने, डेटा चाहिँ कलेक्सन गरेर राखियो भने राखी सामाजिक र आर्थिक उत्थान सम्बन्धी काम गर्ने। ल हेर्नुहोस्, हाम्रो गाउँपालिकामा पनि यो चाहिँ नि जो जो मान्छेहरू सामाजिक रूपमा आर्थिक रूपमा पछाडि परेको छ, जस्तै महिलाहरू, एकल महिलाको लागि चाहिँ भत्ताको चाहिँ व्यवस्था गरिएको छ। जस्तै श्रीमान बितेकाहरू मात्रै होइन, विवाह नगरिकन बस्ने ती एकल महिलाहरूलाई पनि चाहिँ यो चाहिँ के छ भन्दा आर्थिक रूपमा सामाजिक रूपमा समस्या हुन्छ नि त, त्यस्ता मान्छेहरूलाई पनि चाहिँ भत्ताको व्यवस्था गरेको छ। अब कति महिलालाई मात्रै गर्नु त भनेर अलिकति चाहिँ जनगुनासो आउन थाल्यो। अब एकल पुरुषलाई पनि व्यवस्था गरेको छ यसपालिबाट। एकल पुरुषहरू जो चाहिँ विवाह नगरिकन बस्छन्, जो चाहिँ श्रीमती बितेका होइन, बितेर चाहिँ बिहा नगरिकन बसेका, त्यस्ता खालका चाहिँ पुरुषहरूलाई पनि यसपालिबाट चाहिँ इच्छाखाना गाउँपालिकाले भत्ता दिन थालेको छ। त्यो भएको कारणले यति मात्रै होइन, अब ज्येष्ठ नागरिकलाई त त्यो चाहिँ दिँदै आएकै कुरा भयो। जो जो सबैलाई यहाँ भएको जति सबैलाई चाहिँ व्यवस्था गर्न सकिएको छैन, अब एकपछि अर्को व्यवस्था गर्दै जाने कुरा रह्यो नै। तर अहिले चाहिँ नयाँ प्र्याक्टिस चाहिँ के त भन्दा बिस्तारै बिस्तारै यो भत्ताको सिस्टम चाहिँ यसलाई चाहिँ समान रूपमा अब चाहिँ महिला मात्रै होइन नि, कति चाहिँ पीडित पुरुषहरू पनि हुन्छन्। त्यो पीडित पुरुषहरू बिचरा चाहिँ अब म त्यो पीडित पुरुषलाई चाहिँ एकदमै सबल सक्षम पुरुषसँग जाँचेर तिनीहरूको जिन्दगी त नष्ट बनाउने कुरो भएन भनेर यसपालि त्यो कुराहरूलाई चाहिँ मध्यनजर गर्दै एकल पुरुषको चाहिँ भत्ताको चाहिँ सिस्टम पनि चाहिँ गाउँपालिकाले यो अगाडि बढाएको छ। यसरी सामाजिक र आर्थिक रूपमा चाहिँ पछि परेका र देशको चाहिँ राज्यको मूलधारबाट चाहिँ पछाडि परेका होइन, यो मुख्य चाहिँ सेवा सुविधाबाट वञ्चित रहेका यस्ता खालका चाहिँ समूहहरूलाई पनि बिस्तारै बिस्तारै एड्रेस गर्ने, सम्बोधन गर्ने चाहिँ काम वडा समितिले गर्ने गरेको छ। अब चाहिँ हाम्रो यहाँ चाहिँ त्यति चाहिँ भइरहेको छैन, बिस्तारै बिस्तारै काम चाहिँ एउटा एउटा काम चाहिँ गरेको छ, एउटा दुईवटा काम चाहिँ होइन, यो बिस्तारै चाहिँ पुरा हुँदै जाला। यसको मुख्य चाहिँ पूर्ण पाठ चाहिँ यो हो। आंशिक रूपमा जे जे भए पनि पूर्ण पाठ चाहिँ यो हो, यो नौवटा चाहिँ हेर्ने हो शिक्षा सम्बन्धी। ल, वडा समितिका शिक्षा सम्बन्धी कार्यहरू अब यो दफा 12 मा छ।
अब अघिको कामलाई यो चाहिँ यसरी क र ख गरेर दुई भागमा बाँडिदिएको छ त्यो 9वटा कामलाई है। एउटा विकास कार्य, अर्को चाहिँ सिफारिस सम्बन्धी कार्य छ कि वडा समितिले। वडा समितिको अध्यक्षले जहाँ पाए त्यहीँ सिफारिस गर्न पाइँदैन। यहाँ त्यो विषयमा चाहिँ के तोकिएको छ त्यसलाई मात्रै सिफारिस गर्ने हो। नहुने कार्यमा सिफारिस गर्यो भने वडा अध्यक्ष पनि चाहिँ जेल जाने अथवा विभिन्न किसिमको चाहिँ कानुनको चाहिँ परिबन्धमा पर्ने अनि चाहिँ त्यस्तै समस्याहरूमा पर्न सक्छ। अब विकास कार्य अन्तर्गत दफा 12 को उपदफा 2 को खण्ड गमा यसरी उल्लेख गरिएको छ, अनौपचारिक शिक्षा कार्यक्रम, शिशु स्याहार तथा प्रारम्भिक बाल विकास केन्द्र सञ्चालन र व्यवस्थापन गर्ने। यो विकास कार्य अन्तर्गत पर्यो, यो विकास केन्द्रहरू सञ्चालन गर्ने र व्यवस्थापन गर्ने। 2 नम्बरमा छ पुस्तकालय, वाचनालय, सामुदायिक सिकाइ केन्द्र, बाल क्लब तथा बाल सञ्जालको सञ्चालन र व्यवस्थापन गर्ने। ल अघिकै कामलाई कुन कुनलाई सिफारिस गर्ने, कुन चाहिँ कामै गर्ने त भनेर छुट्याइएको छ। यो चाहिँ कामै गर्न पाइन्छ, यो सिफारिस गर्ने कुरा होइन। वडा समितिले ट्याक्क चाहिँ बजेटिङ गरेर यो काम सुरु गर्दा हुन्छ भन्नु खोजेको यो चाहिँ विकास कार्य है। अब यो अन्तर्विद्यालय तथा क्लब मार्फत खेलकुद कार्यक्रमको सञ्चालन गर्ने गराउने, यसको बजेटिङ गर्ने, कार्यक्रम गरिहाल्ने, यो अरूलाई सोधिरहनु पर्ने विषय होइन वडा समितिले, किनभने उसको अधिकारको कुरा हो। यो कसैले चाहिँ प्रश्न गर्ने, क्वेसन गर्ने ठाउँ छैन यसमा। अनि वडालाई बाल मैत्री बनाउने, ल म वडाले कुनै पनि वडा समितिले म मेरो वडालाई बाल मैत्री बनाउँछु है, मलाई सिफारिस गरिदिनु है भनेर भनिरहनु पर्दैन। यो वडा आफैले चाहिँ के गर्न सकिन्छ, कार्यक्रम आर्थिक वर्षमा, नयाँ आर्थिक वर्षको सुरुमै कार्यक्रम बनाउने, बजेटिङ गर्ने र त्यसको चाहिँ प्रभावकारी कार्य सम्पादन गर्न सकिने विषय हो। यो चाहिँ विकास कार्य अन्तर्गत पर्दछ। ल अब खमा छ सिफारिस तथा प्रमाणित गर्ने। ल हेर्नुहोस्, सिफारिस तथा प्रमाणित गर्ने दफा 12 को उपदफा 2 को खण्ड ङमा यो कुरा उल्लेख गरिएको छ। ल हेर्नुहोस् है, के के कुरामा सिफारिस गर्न सकिँदो रहेछ त भन्ने कुरा। आधारभूत विद्यालय खोल्न सिफारिस गर्ने। ल हेर्नुहोस्, शिक्षा सम्बन्धी है, शिक्षा सम्बन्धी आधारभूत विद्यालय खोल्न सिफारिस गर्ने, आधारभूत विद्यालय खोल्न सिफारिस गर्ने। फेरि यहाँ चाहिँ जन्मदर्ता अब मृत्युदर्ता कुराहरू नल्याउनुहोस्, किनभने हामी त शिक्षासँग चाहिँ सम्बन्धित कुरा पढिरहेछौँ नि। फेरि कसै कसैलाई त्यो लाग्न सक्छ, वडा सरकारले त जन्मदर्ता, मृत्युदर्ता, बिहा दर्ता होइन, अब चाहिँ यस्तै चाहिँ सम्बन्ध विच्छेद यस्ता कुराहरू पनि हुन्छन् नि भनेर चाहिँ प्रश्न गर्नुहोला। यो चाहिँ शिक्षा सम्बन्धी परेन, त्यो शिक्षा सम्बन्धी परेन, हामी शिक्षा सम्बन्धी कुरा गरिरहेछौँ है। आधारभूत विद्यालय खोल्न सिफारिस गर्ने। आधारभूत विद्यालय खोल्न भनेपछि एक कक्षा खोल्न पनि सिफारिस गरिदिने, दुई कक्षा खोल्न पनि सिफारिस गरिदिने, तिन कक्षा खोल्न पनि सिफारिस गरिदिने। कसलाई सिफारिस गरिदिने भन्दा स्थानीय सरकारलाई, वडाभन्दा माथि स्थानीय सरकारलाई सिफारिस गरिदिने, यहाँ यो उपयुक्त छ, यहाँ चाहिँ एक कक्षा खोल्न ठिक छ भनेर सिफारिस गरिदिने। विद्यालयमा कक्षा खोल्न सिफारिस गरिदिने, जस्तै कुनै एउटा विद्यालयमा कक्षा खोल्ने कुरा भयो भने त्यो सम्बन्धित चाहिँ वडाको चाहिँ विद्यालयले वडाबाट सिफारिस लिएर शिक्षा गाउँपालिकामा बुझाउन सक्दछ। अनि त्यो सिफारिस अनुसार के अरे शिक्षा समितिको बैठकले त्यसलाई के गर्छ त भन्दा पारित अनुमोदन गर्ने, पारित गर्ने अनि निर्णय गर्ने। त्यस पछाडि शिक्षा शाखाबाट त्यो सिफारिस के हुन्छ, अनुमति के हुन्छ, जारी हुन्छ। अर्को विद्यालयको ठाउँ सारी गर्न सिफारिस गर्ने। ल हेर्नुहोस् है, विद्यालय चाहिँ एकदमै बाढी पहिरो जोखिम भयो, भूकम्प गयो होइन, यो विभिन्न आगो लागि भयो, अब विद्यालय त्यो ठाउँमा रहन सकेन, विद्यालयको अस्तित्व त्यो ठाउँमा चाहिँ एकदमै जोखिमपूर्ण छ, गाह्रो छ भने अर्को ठाउँमा सार्नको लागि सिफारिस गर्ने काम पनि कसले गर्छ त भन्दा वडा समितिले नै गर्ने गर्दछ। यो चाहिँ कहाँ छ भने दफा 12 को उपदफा 2 को खण्ड ङ को 33 नम्बरमा यो कुरा उल्लेख गरिएको छ। ल यहाँहरू सबैलाई आज अलिकति मेरो चाहिँ नि यो साथीले फोन गर्नु भएको रहेछ, के चाहिँ भइरहेछ यहाँ? ए Pushparaj sir, Pushparaj sir, hello.